दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साध्न विभिन्न बहानामा जेलमा राखिएको भन्ने आवाज उठिरहेको समयमा रासोपाले हस्ताक्षर अभियान चलाएको थियो। हस्ताक्षर अभियानको अपार सफलतापछि नक्खु प्रकरणले धक्का पाएको रासोपा फेरि आफ्ना गल्तीहरू सुधारेर अगाडि बढेको छ। स्थापनाको छोटो समयमा नै नेपालको एक राष्ट्रिय दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेनजी आन्दोलनको दोस्रो दिन नक्खु कारागारबाट बाहिरिनु रासोपा र स्वयं रवि लामिछानेको लागि भारी पर्यो। आन्दोलनकारीले कारागारमा तोडफोड र आगजनी गर्न आउन थालेपछि रविको सुरक्षा गर्न नसकिने भन्दै कारागारका सुरक्षाकर्मीले रवि लामिछानेलाई आफ्नो घरमा जान अनुरोध गरेको रासोपाको भनाइ थियो। कारागारबाट बाहिरिएर पुनः कारागारमै फर्किए पनि रवि र रासोपामाथि कालो बादल मडारिरहेको छ। सभापति रवि लामिछानेले आफ्ना प्रमाणहरू देखाए पनि जेनजीहरूले विश्वास गरेका थिएनन्। त्यसपछि जेनजीहरूले गो ब्याक टु जेल भन्ने अभियान नै चलाएका थिए। जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिहरूलाई समेटेर अगाडि बढ्न खोजेको रासोपालाई नपत्याएपछि अब रासोपाले कुन बाटो समाउला भन्ने प्रश्न उठेको छ। रासोपामा आउँछन् भन्ने हल्ला चलेका धरानका मेयर हर्क साम्पाङले आफ्नो नयाँ पार्टी खोले। यता कुलमान घिसिङले पनि नयाँ पार्टी खोल्ने तयारी गरेका छन्। केही समय अगाडि रासोपा छाडेकी सुमना श्रेष्ठ, सागर ढकालहरू कुलमान घिसिङको नयाँ पार्टीमा सहभागी हुने भएका छन्। आगामी फागुन 21 गते हुने चुनावी प्रयोजनका लागि दल दर्ता गर्नका लागि निर्वाचन आयोगले कार्तिक 21 गतेसम्मको समयावधि तोकेको छ। कुलमान नेतृत्वको पार्टीले जेनजीहरूलाई आफ्नो पार्टीमा समावेश गराउने काम गरिरहेको छ। देश भ्रष्टाचारको दलदलमा फसेको बेलामा रासोपाको चमत्कारी ढंगले उदय भएको थियो, तर वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपाले जेनजी आन्दोलनको नेतृत्व लिन सकेन। जेनजी आन्दोलनपछि रवि लामिछाने र पार्टीप्रतिको नागरिक झुकावमा कमी आएको छ, तर बिस्तारै पुरानै अवस्थामा फर्कने क्रममा अरू दल छोडेर रासोपामा जानेको लर्को लागेको छ। नयाँ र फरक विचार बोकेको पार्टीको पुरानै कार्यशैली भएको आरोप लागिरहँदा रासोपाको नेतृत्व सचिन आवश्यक रहेको केही विश्लेषकहरू बताउँछन्। एमालेमा केपी शर्मा ओली, काङ्ग्रेसमा शेरबहादुर देउवा, माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड जस्तै रासोपामा रवि लामिछानेकै नेतृत्वमा पार्टी चलिरहँदा यसले जनताको विश्वास गुमाउन सक्ने विश्लेषकहरू बताउँछन्। तर रवि लामिछानेकै कारण आज रासोपा देशको राष्ट्रिय पार्टी बनेको सबैले बुझेका छन्। आउँदो चुनावमा रवि लामिछाने चुनाव लड्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरा अन्यलमा रहे पनि यता डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई कुनै पनि कारण देखाएर रविलाई जेलबाट निकाल्नुपर्ने भन्दै आएका छन्। तर कुलमान घिसिङको पार्टी खुलेपछि बाबुराम भट्टराई उनकै पार्टीमा जाने तयारी समेत गरेका छन्। उता बाबुराम भट्टराईले आफ्नो छोरीलाई भने काठमाडौँका मेयर बालेन शाहको समूहमा सक्रिय गराएका छन्। नयाँ शक्तिलाई आफ्नो पार्टीमा सहभागी गराउन नसकेपछि रासोपाले आउँदो कार्तिक 21 र 22 गते चितवनमा दुई दिने बैठक गर्दै अब अगाडि कसरी जाने भन्ने विषयमा छलफल गर्दैछ। यो छलफलमा 4 बुँदे प्रतिवेदन पेश हुने भएका छन्। रवि लामिछानेलाई पार्टीको सभापतिबाट निकालेर अरू कसैलाई पार्टीको सभापति बनाउने कि रवि लामिछानेकै नेतृत्वमा अगाडि बढ्ने भन्ने कुरा पनि निर्णय हुनेछ। कानुनी प्रक्रिया चलिरहेको बेलामा रवि लामिछानेलाई निकाल्न सकिएला त यो सरकारवादी मुद्दा हो। अहिलेको सरकारले चाहे केही हदसम्म सहज हुन सक्छ। विगतमा सरकारले चाहेर केही व्यक्तिको मुद्दा फिर्ता लिएको देखिन्छ। यदि अवस्था त्यस्तो बने रविलाई जेलबाट निकाल्न सकिन्छ, तर त्यति सहज भने पक्कै छैन। अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीको धारणा हेर्दा रविप्रति त्यति उदार देखिँदैनन्, तर यो कुराको पनि रवि लामिछानेले जवाफ मागेका छन्। उनले बुधबार सन्देश सार्वजनिक गर्दै भनेका छन्, अघिल्लो सरकारले राजनैतिक प्रतिशोधका आधारमा म विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु। फेभर होइन, हिजो अन्याय भयो भन्नेहरूले आज त केही त बोल्नु पर्ला। पछिल्लो जनमतका आधारमा चौथो ठूलो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा छ। आवश्यक पर्दा रासोपाले नेतृत्व र त्याग दुवै गर्छ। सरकार बाहिर हुँदा प्रधानमन्त्री सुशीला कार्कीले रविमाथि राजनैतिक प्रतिशोध साधेको अभिव्यक्ति दिनुभएको थियो। त्यसकारण पनि रविले उनै सुशीला कार्की प्रधानमन्त्री भएपछि यही सरकारको धारणा खोजिरहेको बताएका हुन्। सरकार बाहिर हुँदा प्रधानमन्त्री सुशीला कार्कीले रविको बारेमा यस्तो भन्नुभएको थियो, दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेका छन्। उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले मध्यरातमा उठाएर लगेको छ, कहिले सुत्न नदी लगेको छ। यो अड्डामा हाजिर भएको छ, त्यो अड्डामा हाजिर भएको छ। तपाईहरूले भन्नुहोला, यदि रविलाई यस्तो गरेको छ भने अदालतले के हेरेर बसिरहेको छ? अदालतको पनि हेर्ने एउटा समय हुन्छ। अदालतले हेर्ने समय भएपछि अदालतले हेर्छ। कोही कोही न्यायाधीशहरू छाडेर कुनै पनि न्यायाधीशले दुर्गन्धित हुने गरी काम गर्दैन। रासोपाले विकल्प तयार पार्न संवाद नै सुरु गरेको छ। जुन बेला विकल्पहरू भेला भएर रासोपाकै नेतृत्वमा जान सक्ने, त्यसका लागि बालेन शाहको प्रस्तावमा कुलमान घिसिङलाई रासोपाको सभापति बनाउनु पर्ने र रवि बाहेकको नेतृत्व हुनुपर्ने लगायतका विषयमा समेत केही दिन अघि मात्र छलफल भएको थियो। त्यही कुरालाई चिर्न रासोपाले आफ्नै आयोजनामा विकल्पहरूसँग संवाद गरेको देखिन्छ। रासोपाको त्यो भेलामा बाबुराम भट्टराईसँगै रेशम चौधरी पनि सहभागी भएका थिए। उनले पनि रवि लामिछानेलाई छुटाउनुपर्छ भन्ने बताएका थिए। रेशम चौधरी भन्छन्, बाबुराम भट्टराईले रवि लामिछानेलाई छुटाउने भन्ने कुरा गर्नुभएको छ, यसमा मेरो पनि सहमति छ। अब मधेस हिमाल पहाड एक हुनुपर्छ। सीके राउतका प्रतिनिधिका साथै जेनजीका प्रतिनिधिहरू पनि सहभागी थिए।